बाहिरबाट झट्ट हेर्दा शानदार जीवनशैली निर्वाह गरिरहेका कतिपय कलाकारहरूको भित्री पीडा र कथा एकनासको पाइँदैन। केही केही कलाकार वास्तविक जीवनमा समेत खुसी र राम्रो पारिवारिक जीवन व्यतीत गरिरहेका छन्, जुन समाज र आम शुभेच्छुकहरूका लागि उदाहरणीयका साथै प्रेरणाको स्रोत पनि हो। तर कतिपय कलाकारहरूको व्यक्तिगत जीवन यति दुःखदायी र कमजोर हुन्छन् कि उनीहरूलाई सम्मान गर्ने र आदर्श मान्नेहरू निराश हुनुपर्ने अवस्था छ। समाजले आइडल मानेका कलाकारहरूकै जिन्दगी किन विवादित र पारिवारिक टुटफुटले गिजुलिँदै गएको छ? आउनुहोस्, कलाकारितामा सफल भए पनि दाम्पत्य जीवन असफल भएका पुराना र वरिष्ठदेखि पछिल्लो पुस्ताका कलाकारहरूको चर्चा गरौँ। नम्बर 1, मनोज गजुरेल र मिना ढकाल। हास्य व्यङ्ग्य मार्फत दुनियाँलाई हँसाउने कलाकार मनोज गजुरेल आफ्नो पारिवारिक जीवनमा भने असफल सिद्ध भए। झन्डै 20 वर्ष पुरानो उनको पहिलो वैवाहिक सम्बन्धलाई कानुनी रूपमै बिट मार्दै जीवनको उत्तरार्धमा उनले नयाँ दाम्पत्य जीवन सुरु गरे। गजुरेलकी पहिली पत्नी मिना ढकालसँग विभिन्न विवादका घटनाहरू छताछुल्लो हुँदा प्रहरीदेखि हिरासतसम्मको घटना सार्वजनिक भएका थिए। नम्बर 2, छविराज ओझा र रेखा थापा। कुनै समयका चर्चित चलचित्र निर्माता छविराज ओझाको हात जसको टाउकोमा हुन्थ्यो ऊ सुपरहिट बन्थ्यो। ओझाले नै नेपाली फिल्ममा भित्राएकी नायिका हुन् रेखा थापा। थापा ओझाकै निर्माणमा बनेका धेरै फिल्मका मुख्य भूमिकामा देखिन्थिन्, जसले उनलाई नेपाली सिने जगतमा स्थापित गर्यो। उनै छवि ओझा र रेखाबीच प्रेम सम्बन्ध हुँदै विवाह समेत भयो, तर उनीहरूको वैवाहिक सम्बन्ध धेरै वर्ष टिक्न सकेन। रेखासँग पारपा चुके पश्चात ओझाले अर्की नायिका शिल्पा पोखरेलसँग विवाह गरे। उनीहरू बीचको सम्बन्ध पनि माना चामलसम्मको मुद्दा हुँदै केही दिन अघि अंशबन्दा सहमतिपछि टुङ्गिएको छ। अंशबन्दा बापत नायिका शिल्पा पोखरेलले 4 करोड बराबरको घर पाएको चर्चा चलेको थियो। नम्बर 3, एलिना चौहान र विष्णु सापकोटा। सामाजिक सञ्जालमा भाइरल बनेकी पछिल्लो पुस्ताको चर्चित गायिका एलिना चौहानले गाएको धोकेबाज हौ तिमी धोकेबाज हौ बोलको गीत उनको आफ्नै जीवनमा मेल खान पुगेको छ। करिब एक वर्ष अघि अस्ट्रेलिया बस्दै आएका विष्णु सापकोटासँग वैवाहिक सम्बन्धमा बाँधिएकी गायिका चौहानले हालै सम्बन्ध विच्छेदका लागि अदालतमा मुद्दा दर्ता गरेकी छन्। विवाह पश्चात उतै बस्ने भन्दै अस्ट्रेलिया उडेकी गायिका चौहान केही महिनाको बसाइपछि नफर्किने गरी नेपाल आएकी छन्। श्रीमान विष्णु सापकोटासँग सँगै जीवन जिउन नसक्ने अवस्था बनेको भन्दै उनले दुई पक्षीय समझदारीमै छुटिने निर्णयमा पुगेको बताएकी छन्। काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको भोलिपल्ट गत शनिबार सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै उनले आफ्नो धारणा राखेकी हुन्। आफूहरूले सोचेरै निर्णय लिएको बताउँदै उनले राम्रोसँग कुरा गरेर छुटेको समेत उल्लेख गरेकी छन्।
बरु मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो, खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या। त्यही भएर जति गाली गर्न मन लाग्छ मलाई गर्नु, मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो। मैले आफै बिगारेको, मैले जानी जानी बिहे गरेको हो, हामीले जानी जानी बिहे गरेको हो। उहाँले पनि म कलाकार हो भनेर थाहा पाउँदा थाहा पाउँदै बिहे गर्नुभएको हो, आनी बानी जानेरै बिहे गर्नुभएको हो। तर पछि नहुने रहेछ, अब योभन्दा पनि अझै नराम्रो स्थितिहरू आउने रहेछ, नराम्रो हुने रहेछ भनेर हामीले राम्ररी कुरा गरेर नै छुटेको होइन।
सामाजिक सञ्जालको बढ्दो प्रयोगले छोटो समयमै चर्चाको शिखरमा पुगेका एलिना जस्ता अन्य थुप्रै कलाकार आफूले पाएको चर्चा र सफलतालाई व्यवस्थापन गर्न नसक्दा विवाद र समस्यामा घेरिन पुगेका छन्। यस्ता घटनामा परिवारको समेत आवश्यक नियन्त्रण तथा सहयोगी भूमिका नदेखिँदा उनीहरू सही मार्ग पहिलाउनबाट चुक्ने गरेको देखिन्छ। नम्बर 4, भुवन केसी र सुस्मिता बमजन। नेपाली चलचित्रमा एक समय एक छत्र राज गरेका सुपरस्टार भुवन केसी पनि नेपाली कलाकारितामा चर्चा र विवादमा आइरहने व्यक्ति हुन्। उनी पनि आफ्नै वैवाहिक सम्बन्ध टिकाउन नसक्ने व्यक्तिका रूपमा परिचित छन्। भुवन केसी र सुस्मिता बमजनको सम्बन्ध पनि विभिन्न विवाद र आरोप प्रत्यारोपपछि टुङ्गिएको हो। पहिलो परिवार प्रेमपूर्ण हुन नसकेपछि दोस्रो श्रीमतीका रूपमा सुस्मितालाई भित्राएका केसीका दुवै श्रीमती साथमा रहेनन्। पारिवारिक सम्बन्ध बिग्रदा हालका महँगा नायक अनमोल केसीको बाल्यकाल तनावपूर्ण अवस्थामा बितेको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। भुवन केसी हाल अर्की नायिका जिया केसीसँगको सम्बन्धमा छन्। नम्बर 5, अन्जु पन्त र मनोजराज शिवाकोटी।
60को दशकमा उदाएकी गायिका अन्जु पन्त नेपाली साङ्गीतिक क्षेत्रकी सर्वाधिक रुचाइएकी गायिका हुन्। उनको साङ्गीतिक जीवनलाई हेरेर लाखौँ मानिस मरिहत्ते गर्छन्, तर उनको पनि वैवाहिक जीवन भने सुमधुर रहन सकेन। करिब 10 वर्षपछि श्रीमान मनोज राज शिवाकोटीसँग अलग हुनु पर्यो। शङ्का उपशङ्का हुँदै कुटपिटसम्मको घटनापछि अन्जुले डिभोर्सको बाटो रोजिन्। हाल अन्जुले इलामका थिर कोइरालासँग दोस्रो विवाह गरेकी छन्। नम्बर 6, प्रियङ्का कार्की र रोचक मैनाली। मिस टिन हुँदै फिल्मी क्षेत्रमा प्रवेश गरेकी नायिका प्रियङ्का कार्कीको पहिलो वैवाहिक सम्बन्ध पनि लामो समय टिक्न सकेन। पति रोचक मैनालीसँग अमेरिका बस्ने गरी गएकी प्रियङ्का डिभोर्सपछि नेपाल फर्किएकी थिइन्। नेपाल फर्किएपछि चलचित्रमा सक्रिय बनेकी कार्की केही वर्षअघि बैंकर रविना देशराजका जेठा छोरा आयुष्मान देशराज जोशीसँग विवाह बन्धनमा बाँधिन्। हाल उनको एउटी छोरी समेत छिन्। नम्बर 7, रिमा विश्वकर्मा र रोबर्ट विश्वकर्मा। नेपालको चर्चित रियालिटी सो नेपाल आइडलको प्रस्तोताका रूपमा आफ्नो पहिचान बनाएकी रिमा विश्वकर्मा पनि वैवाहिक सम्बन्धलाई टिकाउन नसक्ने नायिकाका रूपमा चिनिन्छन्। रोबर्ट विश्वकर्मासँग विवाह बन्धनमा बाँधिएकी रिमाको पनि दाम्पत्य जीवन सुखद भने रहन सकेन। नम्बर 8, गायिका मिलन अमात्य र मेन्सन अमात्य। नयाँ पुस्ताकी चर्चित गायिका हुन् मिलन अमात्य। गायक क्षेत्रमा पहिलो गीत रेकर्डपछि गायिका अमात्यलाई पछाडि फर्केर हेर्नु परेन। गायन क्षेत्रमा उनले बलियो उपस्थिति जनाउन सक्षम भइन्, तर उनी पनि दाम्पत्य जीवनमा भने असफल ठहरिन्। वैवाहिक जीवनको 6 वर्षमै उनले आफ्नो श्रीमान मेन्सन अमात्यसँग सम्बन्ध विच्छेद गरिन्। मिलन अमात्यले गायक दीपक लिम्बूसँगको प्रेम चक्करका कारण पति मेन्सनसँगको सम्बन्धलाई विराम दिएको बजारमा हल्ला चल्यो, तर मिलनले त्यसलाई खण्डन भने गर्दै आएकी छन्। नम्बर 9, अरुणिमा लम्साल र अमित अर्याल। कुनै समयकी सुन्दर नायिका अरुणिमा लम्सालको पनि पहिलो विवाह सफल हुन सकेन। हाल दोस्रो विवाह पनि खटपटको अवस्था रहेको उनको सामाजिक सञ्जालले सङ्केत गरिरहेको छ। आफ्नो सामाजिक सञ्जालदेखि उनले श्रीमानका सबै फोटो हटाएसँगै वैवाहिक सम्बन्धमा दरार आएको शङ्का गरिएको छ। छोराछोरीका साथ अमेरिकामा बस्दै आएकी अरुणिमाले अमित अर्यालसँग पहिलो विवाह गरेकी थिइन्। उनीसँग छुट्टिएपछि लम्सालले दोस्रो विवाह गरेकी हुन्। नम्बर 10, वर्षा शिवाकोटी र आशिष गेलाल। नेपाली चलचित्रमा छुट्टै पहिचान बनाएकी अभिनेत्री वर्षा शिवाकोटीले पनि आफ्नो वैवाहिक सम्बन्ध टिकाउन सकिनन्। अमेरिकामा बसोबास गर्दै आएका आशिष गेलालसँग विवाह बन्धनमा बाँधिएकी वर्षाको 9 महिनामै वैवाहिक सम्बन्ध टुङ्गिएको हो। छिटो विवाह गर्दा बुझ्न नसकेको र असमझदारी भएकै कारण छुट्टिनुपर्ने अवस्थामा पुगेको वर्षाले बताएकी थिइन्। वर्षासँग सम्बन्ध तोडेका आशिषले भने झापाकी समीक्षा विमली नामकी युवतीसँग अर्को विवाह गरिसकेका छन्। नम्बर 11, बबिता बानिया जेरी र शङ्कर छेत्री। लोक दोहोरीमा छाएकी गायिका बबिता बानिया जेरी पनि वैवाहिक जीवन टुट्ने कलाकारहरूको सूचीमा पर्छिन्। सामाजिक सञ्जालमा चर्चामा रहेकी बबिता बानिया जेरी र गायक शङ्कर छेत्रीको सम्बन्ध विच्छेदले पनि लोक सङ्गीत क्षेत्रमा भएको विकृतिलाई उदाङ्ग बनाएको छ। एक सन्तान समेत जन्माएको यो जोडी वैवाहिक सम्बन्ध टिकाउन नसक्ने कलाकारहरूको सूचीमा पर्दछ। कलाकारहरूको दाम्पत्य जीवन टुट्ने फुट्ने श्रृङ्खला पछिल्लो समय मात्र नभई पुरानै परिपाटीका रूपमा रहँदै आएको छ। अभिनेता निखिल उप्रेती र अभिनेत्री सञ्चिता लुइटेल पनि पहिलो सम्बन्ध बिग्रिएका जोडीमा पर्छन्। यस्तै बलिउडमा एक समय राज गरेकी नेपाली छोरी मनिषा कोइरालाको समेत वैवाहिक सम्बन्ध टिक्न सकेन। युवा उद्यमीका रूपमा चिनिएका सम्राट दाहालसँग विवाह गरेको मनिषाको केही समयपछि नै डिभोर्स भएको थियो। यस्तै अभिनेत्री गौरी मल्ल र प्रज्वल भण्डारीको पनि सम्बन्ध बिचैमा टुटेको हो। यी त केही प्रतिनिधिमूलक पात्र मात्रै हुन्। नेपाली रङ्गमञ्च र कला क्षेत्रमा लागेका थुप्रै कलाकारहरूको दाम्पत्य जीवन बिचैमा टुटेका छन्। त्यसमा पनि पछिल्लो समय सामाजिक सञ्जालको व्यापकताले गर्दा समाजको ऐना र प्रेरणाको स्रोतका रूपमा रहेका कलाकारहरूको व्यक्तिगत जीवनसँग जोडिएका विवादित घटनाले बढी नै चर्चा पाइरहेको छ। आफ्नो सफलताको शिखरलाई व्यवस्थापन गर्न चुक्दा स्वयं कलाकार विभिन्न विवाद र आलोचनाहरूको शिकार बन्ने गरेका छन्। रङ्गीन दुनियाँका अनुहारहरू समाज र संस्कृतिका प्रतिनिधि पात्र हुन्। उनीहरूले समाजमा आदर्श पात्रको प्रतिनिधित्व गर्नुपर्ने हो। तर नेपाली कलाकर्मीहरू समाजमा आदर्श पात्रका रूपमा स्थापित हुने भन्दा पनि विवाद र काण्डहरूमा बढी मुछिएको देखिन्छ। त्यसो त यस किसिमको समस्या नेपाली कलाकारमा मात्रै नभई विश्वभरकै कलाकारहरूमा पनि देखिन्छ। यद्यपि नेपाली समाज र संस्कृति सुहाउँदो गतिविधिका साथै व्यक्तिगत जीवनका निर्णयहरू हतार नगरी सोच विचारका साथ लिने हो भने अनावश्यक झमला र समस्यामा फस्नुपर्ने थिएन कि। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।